नमस्कारम प्रिय दर्शकवृन्द, अनुशीलन युट्युब च्यानलमा यहाँलाई स्वागत छ। र मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि म यहाँहरूलाई विभिन्न आध्यात्मिक तथा वैदिक विषयवस्तुहरूमाथि जानकारी गराउँदै जानेछु। त्यसकारण म आज यहाँहरूलाई सृष्टिको मूल तत्त्व ओमकारको अर्थ, ओमकारको परिचय, ओमकारको वास्तविकताको बारेमा अवगत गराउन चाहन्छु।
ॐ श्री परमात्मने नमः। ॐ असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमयः। ॐ शान्तिः शान्तिः शान्तिः।
प्रणाम गुरुदेव।
बाबुलाई त्यस्तो कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
गुरुदेव, हामीले देख्ने गर्छौँ, सुन्ने गर्छौँ, हरेक शास्त्रहरूमा, हरेक मन्त्र संहिताहरूमा वेदको मन्त्रहरू उच्चारण गर्नु पूर्व हामीले ओमको उच्चारण गर्छौँ, विभिन्न श्लोकहरू उच्चारण गर्नु पूर्व हामीले ओमको उच्चारण गर्छौँ। तर वास्तवमा ओमको अर्थ के हो गुरुदेव, स्पष्ट गराइदिनु।
बाबुले राखेको जिज्ञासा आध्यात्मिक वैदिक विषय अन्तर्गत को ओम सबैले धेरै ठाउँमा उच्चारण गर्ने चलन रहेको छ। शास्त्रमा ओम सर्वप्रथम मङ्गलाचरणको रूपमा विद्यमान देखिन्छ। वेदका मन्त्रहरूको अगाडि ओम प्रयोग गरिएको हुन्छ र विभिन्न भगवानका नामहरूको अगाडि ओम लगाइएको हुन्छ, जस्तै ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय आदि। वास्तवमा यो ओम के हो भन्ने बारेमा हाम्रा कतिपय शास्त्रका ज्ञाता विद्वान वर्गहरू अवश्य नै अवगत हुनुहुन्छ, तर सबैले त्यो जानेर त्यसको मर्म अनुसार उच्चारण गरिएको नहुन सक्छ। त्यसैले म यस अन्तर्गत रहेर सर्वप्रथम यो ओमको अर्थ के हो भन्ने बारेमा म यहाँको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछु। ओम वास्तवमा तीन रूपमा देखिन्छ। एउटा दीर्घ ऊ को माथि चन्द्रबिन्दु जस्तो, अनि एउटा ओ र म हल गरेर ओम, अनि अर्को एउटा ओ अनि त्यसलाई प्लुत 3 को अङ्क राखेर पछाडि म हलन्त बनाइएको पाइन्छ। अर्थात् ओमका तीन रूपहरू मुख्य रूपमा प्रचलित देखिन्छन्। र हामीले कुनै पनि विषयवस्तुको ज्ञान गर्ने भनेको आध्यात्मिक विषयमा हाम्रा ऋषि महर्षिहरूले कठोर तपस्याद्वारा वेदको ज्ञान खुलाएर निर्माण गरेका वेदानुकूल धर्मग्रन्थहरू नै हुन्। तिनै ग्रन्थहरूको अनुशीलनद्वारा हामीले हरेक आध्यात्मिक विषयको बारेमा जानकारी लिन सक्छौँ, तिनलाई प्रमाणको रूपमा मान्न सक्छौँ। जुन ऋषि महर्षिहरूको साधनाद्वारा वैज्ञानिक रूपले व्यक्त भएका हुन्छन् भन्ने शास्त्र अनुशीलनकर्ताहरूको विश्वास रहेको पाइन्छ। र यसरी शास्त्रको अनुशीलन गर्दा ओमको अर्थ के हो भन्ने प्रश्नको उत्तरमा शास्त्रमा धेरै प्रमाणहरू प्राप्त गर्न सकिन्छ। यही त्यसको वास्तविक अर्थ हो परमेश्वरको खास नाम, अर्थात् ओमले परमेश्वरको खास नामलाई बुझाउँछ। जस्तै हाम्रो मानव व्यवहारमा हरेक व्यक्तिका रामप्रसाद, सीता भन्ने जुन खास नामहरू चाहिँ राखिएका हुन्छन्, जसलाई नामाकरणको क्रममा राखिएको हुन्छ। त्यस्तै कुनै अरू कुरालाई नबुझाउने, केवल ईश्वरलाई, परमेश्वरलाई मात्र बुझाउने एक अक्षर भएको ओम चाहिँ परमेश्वरको खास नाम हो। र परमेश्वरको नाम हो भन्ने बारेमा यहाँ केही शास्त्रीय प्रमाणहरू म बाबुलाई बताउन चाहन्छु। र सर्वप्रथम तैत्तिरीय उपनिषदको प्रथम बल्लीको 8औं अनुवादमा एउटा वाक्य रहेको छ, ओम इति ब्रह्म। ओम भन्ने शब्दले ब्रह्मलाई बुझाउँछ। ब्रह्म भनेको ईश्वर हो। बृहत्वात् ब्रह्म, यस्तो यसको व्युत्पत्ति हुन्छ। यस्तै छान्दोग्य उपनिषदमा ओम इत्ये तदक्षरमुद्गीत मुपासित, अर्थात् ओम भन्ने अक्षरको लयबद्ध उच्चारण गरेर उपासना गरोस् भनेको हुनाले यहाँ उपासनाको विषय ओम भएको हुनाले ओम नै परमेश्वरको खास नाम हो भन्ने कुरालाई यसले पनि प्रमाणित गरिरहेको छ। र त्यस्तै अर्को छ योगशास्त्रको अध्याय 1 को प्रथम पादको 27औं सूत्र, तस्य वाचकः प्रणवः, अर्थात् तस्य भन्नाले यहाँ ईश्वरलाई अर्थात् ब्रह्मलाई बुझाउँछ। र प्रणव भनेको चाहिँ ब्रह्मको वाचक नाम हो र वाच्य भनेको ब्रह्म हो भने वाचक प्रणव हो भनेर यो सूत्रले प्रष्ट पारेको छ। त्यस्तै हाम्रो श्रीमद् भागवत गीतामा पनि 8औं अध्यायको 13औं श्लोकमा ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् य प्रयाति त्यजन् देहं स याति परमां गतिम् भन्नेमा रहेको ओमित्येकाक्षरं ब्रह्म नाम गरेको पदावलीमा ओम नाम गरेको यो एकाक्षर जुन छ यो ब्रह्म हो भनेर बताइएको छ। त्यस्तै मनु महाराजद्वारा विरचित मनुस्मृतिको अध्याय 2 को 83औं श्लोकमा पनि एउटा पदावली रहेको छ, एकाक्षरं परं ब्रह्म प्राणायाम परं तपः भनेर एकाक्षर जसलाई ओम भनिन्छ यो भनेको परम ब्रह्म हो भन्ने कुरा प्रष्ट पारिएको छ। त्यसैले ओम यी सबै शास्त्रहरूको अनुशीलन गर्दाखेरि परमेश्वरको निजी नाम अर्थात् परमेश्वरलाई बुझाउने परमेश्वरको वास्तविक नाम हो भन्ने प्रमाणित हुन आउँछ। र अरू केही जिज्ञासा छन् भने बाबुले राख्न सक्नुहुन्छ।
गुरुदेव, अघि यहाँ प्रसङ्गवश ओम इति ब्रह्म, ओम इति एकाक्षरम ब्रह्म, ओम इति एतद् अक्षरम ब्रह्म, एकाक्षरम परब्रह्म इत्यादि वाक्यहरूमा ओमलाई एक अक्षरको रूपमा लिएको छ। के वास्तवमा ओम क ख जस्तै एक अक्षर मात्र हो अथवा ओम आफैमा विभिन्न वर्णहरू मिलेर बनेको छ? यो जिज्ञासा राख्न चाहन्छु।
ओम बाबुले राखेको जिज्ञासा जस्तै वास्तवमा यो कुनै एउटा मात्र वर्ण जस्तो एकाक्षर भन्दा पनि यो विभिन्न वर्णहरूको संश्लेषित एकाक्षर हो। यसमा मुख्य तीन मात्राहरू रहेका छन् भन्ने कुरा हाम्रा शास्त्रहरूमा लेखिएको छ र माण्डुक्य उपनिषदको आठौं मन्त्रमा भनिएको छ, स्वयमात्माध्यक्षर ओंकारो धीमात्रं पादा मात्रा मात्राश्च अकार उकारो मकार इति। अब यसबाट के स्पष्ट हुन्छ भने ओममा तीनवटा मात्राहरू रहेका छन्, अ, ह्रस्व उ र म। यी तीन मात्राहरूको संश्लेषित एकाक्षर नै ओम हो। र यसरी संश्लेषित एकाक्षर भित्र रहेका तीन वर्णहरू अ, उ र म, यिनीहरूको छुट्टै अर्थ रहेको हुन्छ। यसभित्रका अले सृष्टि, उले स्थिति र मले लय, अर्थात् सृष्टि, स्थिति र संहारलाई बुझाउँछन् भनेर शास्त्राध्येता विद्वानहरूले शास्त्र अनुशीलनबाट व्यक्त गर्नुभएको पाइन्छ। त्यस्तै प्रकृतिमा रहेका तीन गुण, अबाट सत्वगुण, उबाट रजोगुण र मबाट तमोगुणलाई पनि बुझाउँछ। र विशेष गरी यी तीन अक्षरले परमेश्वरका विभिन्न सहायक नामहरूलाई पनि प्रतिनिधित्व गर्दछन्। जस्तै अ अन्तर्गत यो सृष्टि गर्ने परमेश्वरको नाम विराट, त्यस्तै ज्ञान, गति र पूजा बुझाउने अग्नि र भित्र र बाहिर व्यापक भएर परमेश्वर रहनुभएको छ भन्ने बुझाउने विश्व आदि नामहरूलाई प्रतिनिधित्व गर्दछ भने उले प्रकाश स्वरूप, जस्तै हामीले आकाशमा चम्किला ताराहरू देख्छौँ जुनबाट ताप अर्थात् ऊर्जा र उज्यालो प्राप्त गर्न सकिन्छ, त्यसलाई बुझाउने परमेश्वरको हिरण्यगर्भ अनि यो जगतलाई धारण गर्ने धारणा शक्तियुक्त र लय बुझाउने वायु, त्यस्तै स्वराट जुन अर्थे स्वविज्ञ स्वराट भन्ने भागवतको मङ्गलाचरणमा हामीले देख्छौँ, स्वराट अर्थात् स्वयं प्रकाश र त्यो प्रकाशकलाई बुझाउने तैजस रूपलाई पनि प्रतिनिधित्व गरेको हुन्छ। त्यस्तै मले सर्वसम्पन्नतालाई बुझाउने ईश्वर अनि अमरत्वलाई बुझाउने आदित्य र उत्कृष्ट ज्ञानलाई बुझाउने प्राज्ञ आदि परमेश्वरकै अन्य धेरै नामहरू छन् भन्ने कुरालाई यिनीहरूले बुझाइरहेका हुन्छन्।
अरू केही छ भने सोध्न सक्नुहुन्छ।
गुरुदेव, ओमकारको बारेमा अरू कुनै जानकारीहरू छन् भने प्रश्न पारिदिन अनुरोध गर्दछु।
ओम एउटा भाषिक ध्वनि पनि हो। यो ओमले संसारमा अहिले जे जति भाषाहरू प्रचलनमा आएका छन्, यो वेदको पनि मूल भएको कारणले गर्दाखेरि यो सम्पूर्ण भाषाहरूको एउटा जननीको रूपमा पनि ओमकारलाई लिन सकिन्छ। किनकि भाषा भनेको ज्ञानको माध्यम हो र ज्ञानको स्रोत भनेको परमेश्वर हो र परमेश्वरको नामसँग नै यो भाषाको सम्बन्ध पनि जोडिएको हुँदाखेरि यो आफैमा भाषाको एउटा स्रोतको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। र त्यस्तै ओमलाई हामीले शास्त्र अनुशीलनबाट देख्न सक्छौँ कि ईश्वर तत्त्व भनेर आफैमा ईश्वर एउटा चेतन शक्ति पनि हो र यो सृष्टिको मूल कारण भएको कारणले गर्दाखेरि, यो निमित्त कारण भएको कारणले गर्दाखेरि यो आफैमा एउटा तत्त्व हो। त्यसैले ओमले अव्यक्त अवस्थामा रहेको जुन प्रकृति थियो सृष्टिको सुरुवातमा, त्यो प्रकृतिमा प्रवेश गरेर कम्प पैदा गरी विभिन्न ब्रह्माण्डीय पिण्डहरूको अणु परमाणुहरूको पनि आविष्कार भएको कारणले गर्दाखेरि यसलाई सृष्टिको मूल तत्त्वको रूपमा पनि लिन सकिन्छ। यसरी समग्रमा आकारको हिसाबले प्राय तीन रूपमा देखिने ओमकार परमेश्वरको खास नाम हो। यसले परमेश्वरका हजारौं लाखौं अन्य गुण र कर्म अनुसारका नामलाई पनि प्रतिनिधित्व गरेको हुन्छ। ओम भाषाको मूल स्रोत हो र सृष्टिको मूल तत्त्व पनि हो भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। ओम सम।
दर्शकवृन्द, आज मैले यहाँहरूलाई प्रश्नोत्तर शैलीमा ओमकारको अर्थको बारेमा अवगत गराएँ र आगामी दिनहरूमा पनि यस्तै विषयवस्तुहरूमा जानकारी लिएर आउने प्रतिज्ञा गर्दछु। र यो भिडियो मन परेमा लाइक, सबक्राइब, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद। नमस्कार।